अझ वास्तवमा भने कीर्तिपुर नगर भनेको संस्कृति सम्पदाले भरिपूर्ण, एकदम संस्कृतिमा धनी, पहिलाको अर्ग्यानिक, एकदम अर्ग्यानिक रक्सी हुन्छ। त्यो चाहिँ 22 गते हाम्रो एउटा कार्यक्रम रहेको छ यहाँ। हुन त अब यहाँबाट चोरिएका मूर्ति पनि मैले सुन्नु त्यो लन्डनमा कहाँ चाहिँ एउटा सङ्ग्रहालयबाट चाहिँ मूर्ति यहाँबाट हराएको मूर्ति त्यहाँ फेला।
महोत्सवको बारेबाट सुरु गरौँ, के हुँदैछ?
नमस्कार। आज यो कीर्तिपुर नगरपालिका वडा नम्बर 2, मेरो पनि वडा पर्छ। यो ठाउँ भनेको एउटा यस्तो ऐतिहासिक ठाउँ हो। एउटा अहिले यो ढोका छ देव ढोकामा, यसलाई हामी देव ढोका भन्छौँ। यो हाम्रो अहिले कीर्तिपुर सात गाउँले जात्रा भनिन्छ। सात गाउँले जात्रा सुरु हुँदैछ भोलिदेखि। त्यसलाई नै त्यो जात्रा महोत्सवलाई चाहिँ आगमनको चाहिँ यो सूचना दिनको लागि यो चाहिँ यो कीर्तिपुर महोत्सव, कीर्तिपुर वडा नम्बर यो वडाको मात्रै महोत्सव भइरहेको छ। यसले चाहिँ यो भोलिदेखि हुने जात्रालाई एउटा चाहिँ भव्य र सभ्य तरिकाले चाहिँ मनाउनुको लागि यो देवढोकामा त्यहाँबाट चाहिँ हाम्रो मेन यो वार्षिक जात्रा इन्द्रायणी जात्रा भन्छ, यसको मेन सुरुवात नै यहाँबाट हुने भएको हुनाले यहाँबाट जात्रा सुरु भएको छ। किन यो 2 नम्बर वडा पनि एउटा ऐतिहासिक ठाउँ हो। हाम्रो कीर्तिपुर नगर भनेको दसैँ वडामा आफ्नो मौलिक सांस्कृतिक सम्पदा छ। यहाँ इन्द्रायणी जात्रा छ भने या त्यहाँ बाघ भैरवदेखि उमावश्य ठाउँमा हरेक वडामा सांस्कृतिक सम्पदा छ। र यसले चाहिँ अझ वास्तवमा भने कीर्तिपुर नगर भनेको संस्कृति सम्पदाले भरिपूर्ण, एकदम संस्कृतिमा धनी, हरेक अझ भन्यो भने महिनै पछि एउटा यहाँ केही न केही कल्चर भइ नै राखेको हुन्छ। त्यसलाई अब जुन यसले हाम्रो कीर्तिपुरमा वार्षिक रूपमा मनाइने, जस्तै अघि भर्खर यहाँ नाच भयो, धेरै पापन लाखे नाच, सबै नाचलाई हामीसँग हुने यो नाचलाई सिम्बोलिक रूपमा चाहिँ प्रेजेन्टेसन गर्ने 5 दिन रूपमा यो यसले चाहिँ आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई प्रमोसन प्रवर्धन गर्नको लागि पनि यो उत्सव बनाइएको हो। त्यस कारण यो उत्सवले यो कीर्तिपुरमा भएका सांस्कृतिक सम्पदालाई प्रमोसन गर्नको लागि पनि त्यसले मलाई लाग्छ भविष्यमा अन्य वडामा पनि यस्तै खालका कार्यक्रम गर्दै भने भविष्यमा यो पर्यटन कीर्तिपुर किन जाने भन्दा त्यसको संस्कृति सम्पदा यो भौतिक र अभौतिक भन्छ, मूर्त अमूर्तको चाहिँ संस्कृति सम्पदालाई उजागर गरेर यो गरिसकेपछि नयाँ नयाँ जेनेरेसन हुन्छ। यो अहिले बिर्सिँदै गएको छ नयाँ जेनेरेसन। त्यो नयाँ नयाँ जेनेरेसन बालबच्चालाई पनि यो यस्तै उत्सव मार्फत ए हामीसँग यस्तो संस्कृति छ है, हामीसँग यस्तो सम्पदा छ, यसलाई बचाउन पुर्खाले मात्रै होइन, अहिले आउने नयाँ जेनेरेसनले पनि यसलाई बचाउनको लागि युवाहरूलाई पनि भूमिका दिनुपर्छ भन्ने यसले सन्देश दिने, सानसाना भाइ बहिनीहरूलाई चाहिँ छोराछोरीलाई पनि सिकाउँदै यो संस्कृतिलाई बचाउनुपर्छ, यो नै हाम्रो सम्पत्ति हो, यसलाई बचायो भनेदेखि हाम्रो नगरको समृद्धि यहाँबाट हुन्छ भन्ने एउटा चाहिँ सन्देश दिनको लागि पनि यहाँका बालबच्चालाई सिकाउनलाई पनि यो महोत्सव आयोजना गरेको मैले पाएको छु।
महोत्सव कति दिन हुन्छ अनि के चाहिँ के के प्रदर्शन हुन्छ?
महोत्सव चाहिँ हाम्रो यो 5 दिनसम्म लगालग हुन्छ होइन। आजदेखि सुरु भयो 15 गतेसम्म। यो सात गाउँले जात्रा पनि यहाँ हाम्रो मुख्य मेन जात्रा भनेको 14 गते हुन्छ, त्यसको भोलिपल्ट समापन हुन्छ। यहाँ हाम्रा पुराना पुरानाहरू चाहिँ हाम्रा बाजे बराजुहरूले चाहिँ प्रयोग गर्ने, जस्तै पहिला चिउरा कुट्ने हुन्छ, चिउरा एउटा ओखलमा, काठको ओखलमा हातले त्यो धानलाई एउटा हाँडीमा भुटेर अनि यो चाहिँ भनौँ यो काठको एउटा चाहिँ उसले चाहिँ त्यसलाई पिटेर त्यसलाई चिउरा निकाल्ने, त्यो एउटा अर्ग्यानिक हो क्या। यो चाहिँ अहिले त्यो चलन चल्ती हराइसकेको छ। यसलाई हाम्रा पुर्खाले यसरी चाहिँ आफ्नो अर्ग्यानिक रूपमा खाना खाने, त्यो चाहिँ एकदम खाद्य, त्यसमा केमिकल मिसिँदैन। त्यसमा चाहिँ एकदम अहिले भनौँ न मेसिनमा विभिन्न के चाहिँ केमिकल सहितको हुन्छ, अहिले त्यो रहित अर्ग्यानिक। अनि हामीले यहाँ हुन्छ मदिरा भन्छ, पहिला हामी त्यति बेला रक्सी भन्छ, पहिलाको अर्ग्यानिक एकदम अर्ग्यानिक रक्सी हुन्छ। त्यो चाहिँ त्यो खायो भने त्यसलाई चाहिँ के भन्छ, त्यसले पारेको त्यस्तो प्रेजेन्टेसन यहाँ लाइभ होइन, कसरी रक्सी पारिन्छ, त्यो रक्सीमा चाहिँ हात गऱ्यो भने आगो नै बल्ने हिसाबले त्यस्ता खालका ओखल विभिन्न प्रेजेन्टेसन देखाउने, त्यो यस्ता यहाँ भएका आफ्नो टोल छिमेकमा के के छ त्यो सो गर्ने कार्यक्रमहरू चाहिँ रहेको छ। र अहिले यो उत्सव भन्ने 2 नम्बर वडा मात्रै छ। अनि मैले सबै वडाले पनि भनिरहेको छ आफ्नो वडामा के के छ त्यसलाई चाहिँ प्रमोसन गर्ने, प्रवर्धन गर्ने, ताकि सबै वडा टोलबाट आयो भनेदेखि हामीले 83 सालमा समग्र दसैँ वडाले समेटेर एउटा भव्य चाहिँ एउटा महोत्सव आयोजना गर्ने भन्ने एउटा किसिमको यो पनि कुरा गरिरहेको हुनाले त्यसले आउने नेक्स्ट इयरमा त्यसले चाहिँ एउटा ठुलो रूपमा उत्सवको रूपमा लिन सकिन्छ, गर्न सकिन्छ भन्ने मलाई लाग्यो।
अब तपाईँले भन्नुभयो अरे किर्तिपुरको एउटा महत्त्व हिस्टोरिकली पनि धेरै छ, सोसियोलोजी हिसाबले पनि धेरै छ होइन। नगरले के कतिको काम गरिरहेको छ टुरिज्म प्रवर्धनको लागि?
यो नगरले चाहिँ हामीले यो टुरिज्म प्रमोसन प्रवर्धन गर्नको लागि यहाँ भएका सम्पदाहरूलाई संरक्षण गर्ने। अझ यो यस्तै हुँदाखेरि यो किर्तिपुर स्वयं आफैमा पनि खुल्ला सङ्ग्रहालय हो कि कतिपय हाम्रो सम्पदाहरू बिस्तारै मासिने अवस्था, लोप हुँदै अवस्था, अब त्यसको खोजी नीति, त्यसमा अब आवश्यक चाहिने बजेट विनियोजन गरेर त्यो लोप भइसकेका चाहिँ हाम्रो चाहिँ सम्पदाहरूलाई फेरि उत्खनन गरेर यथावत राख्ने त्यो प्रयास भइरहेको छ। यसको संस्कृतिहरू हुन्छ नि, यो संस्कृतिहरू बचाउनको लागि पनि हामीले बेला बेला यहाँ चाहिँ मुद भन्छन्, अनि यो चाहिँ झेझ्यापापा भन्छ, यहाँ जात्रा पर्वहरू सबैलाई त्यो राम्रोसँग चाहिँ मनाउनको लागि हामीले नगरपालिका बजेटहरू पनि हामीले विनियोजन गरेर संस्कृति सम्पदाको लागि पनि बजेट छुट्टै विनियोजन, त्यसबाट आर्थिक रूपमा पनि हामीले नगरपालिकाले सहयोग गरिरहेको अवस्था छ। गरी पनि अनि यहाँका बाजागाजाहरू पनि छ, पार्टी पार्टीमा बसेर चाहिँ गाउने भजन डाफा भन्छ, त्यसलाई पनि बचाउने र नयाँ नयाँ जेनेरेसनलाई सिकाउनको लागि बजेट दिने, यस्ता बाजा पुराना परम्परागत बाजाहरू पनि व्यवसायको लागि चाहिँ बनाउने र नयाँ नयाँ फेरि बनाएर दिने, यस्ता खालको धेरै कामहरू चाहिँ नगरपालिकाले गरिरहेको छ।
जस्तो कि अब धेरै ठाउँमा देख्न सक्छौँ हामीले होइन, यो एउटा मूर्ति चोरी हुने, घन्टी चोरी हुने, र त्यसलाई किर्तिपुरमा नगरपालिकाले कसरी हेरिएको छ र संरक्षण गर्नको लागि चाहिँ के गर्न सकिन्छ?
हो। हो, पहिला पहिला यहाँ मूर्ति चोर्ने क्रम बढ्दो थियो पहिला, अहिले त्यो चाहिँ घट्दो क्रम छ। हुन त अब यहाँबाट चोरिएका मूर्ति पनि मैले सुन्नु त्यो लन्डनमा कहाँ चाहिँ एउटा सङ्ग्रहालयबाट चाहिँ मूर्ति यहाँबाट हराएको मूर्ति त्यहाँ फेला, त्यो मूर्तिलाई फर्काउने भन्ने खालका कुराहरू पनि थियो। त्यसमा केही पुरातत्वसँग मैले समन्वय चाहिँ गरेँ, त्यो चाहिँ कार्यान्वयन भएको छैन। अब त्यसलाई ल्याउनु हामी चाहिँ राख्ने भन्ने खालको कुरा त्यो चाहिँ अब हुन सकिरहेको छैन। अहिले चाहिँ पहिला जस्तो मूर्ति हराउने क्रम चाहिँ अहिले कम कम अवस्थामा छ, अहिले त्यस्तो चाहिँ छैन। त्यसको लागि अहिले टोल टोलमा चाहिँ हामीले सिसी क्यामेराहरू राखेका छौँ, हरेक टोल टोलमा सिसी क्यामेराहरू राखेका छौँ। त्यसले पनि एउटा त्यो चाहिँ चोरी निकासी चाहिँ अलिक कम भएको अवस्था छ।
84सम्म
हजुर,
नगरवासीले नगरपालिकासँग एक्सपेक्ट गर्न सक्ने के छ कल्चरल रूपले?
अब यो मेन भनेको अब मैले चुनाव एजेन्डा पनि मैले के भने हामीले यहाँ भएको हाम्रो मौलिक संस्कृति सम्पदा र पर्यटन प्रवर्धन गर्ने भन्ने एउटा ठुलो चाहिँ योजना छ। त्यसमा अब हामीले बजेट पनि हालेको छौँ, त्यो गर्न सक्ने गरी। त्यही भएर विभिन्न पर्यटनविदहरू चाहिँ जस्तै टुरिज्म बोर्ड भयो, त्यहाँ स्कल भयो होइन, अनि नाताहरू सबैसँग बेला बेला चाहिँ मिटिङ गरेर होइन उहाँहरूसँग अब निकट भयो। हामी केही दिनपछि 20-22 गते हामीले एउटा कार्यक्रम राखेको छ यहाँ विभिन्न पर्यटनविदहरूलाई लिएर। यहाँ चाहिँ हाम्रो हेरिटेज वाक बेला बेलामा चाहिँ जस्तै अस्ति एकछिन अमेरिकन एम्बेसडर पनि आएर चाहिँ हेरिटेज वाक भयो। त्योभन्दा अगाडि चाइनाबाट मिनिस्टर, त्यहाँका चाइनिज एम्बेसडरहरूलाई पनि हेरिटेज वाक हाम्रो संस्कृति सम्वर्धन प्रवर्धन गर्नलाई विदेशहरूले पनि हामीलाई चाहिँ टुरिज्म पठाउनको लागि यो उनीहरूलाई प्रत्यक्ष देखाएर यहाँका हाम्रो परम्परागत खानेकुराहरूदेखि लिएर लवाई खुवाइदेखि सबै उहाँहरूलाई चाहिँ ब्रिफिङ गरेर प्रत्यक्ष उहाँलाई चाहिँ अनुभव गराएर हामीले गरेको हुनाले मलाई लाग्छ अस्ति भर्खर म जापान गएँ, जापानमा मैले हाम्रो उहाँहरूसँगै कुरा अरू भौतिकभन्दा पनि अरू संस्कृति सम्पदा पर्यटन प्रवर्धनका लागि हामी एक आपसमा समन्वय गरेर अगाडि जाने, उताबाट आउने यहाँबाट पनि जाने कल्चर एक्सचेन्जका कुराहरू गरेका छौँ। त्यस कारण त्यसले गर्दाखेरि पर्यटनमा धेरै लामो चाहिँ विकास आउने चाहिँ दिनमा पर्यटन विकास अनि अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो कीर्तिपुरको चाहिँ पर्यटन विकासमा टेवा पुग्छ र त्यसले चाहिँ धेरै नै पर्यटन वृद्धिको मैले सम्भावना देखेको छु।
अन्तिममा के भन्नु?
अन्तमा सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नागरिकहरूलाई कीर्तिपुर आउनुहोस्, घुमौँ। यहाँको चाहिँ स्वाद, यहाँको चाहिँ खानेकुराहरू, मौलिक खानेकुराहरू, यहाँको ट्रेडिसनल कुराहरू एकदम टेस्टी छ। हामी यहाँको खाना भनौँ न, खाना खाजा समयभरि भन्छन्। यहाँका धेरै रेस्टुरेन्टहरू पनि छ पर्यटन आउनको लागि, घुम्ने ठाउँ पनि धेरै छन् यहाँ। त्यो किंवदन्ती जोडेका यहाँ धेरै चाहिँ जस्तै बाघभरि अब छुट्टै किंवदन्ती छ, उमामहेश्वर छुट्टै किंवदन्ती छ। अझै हामी यो वडा नम्बर 1 मा थाम्बाल भन्छ, त्यहाँ एउटा गुवापुको भन्छ, त्यो भनेको पशुपतिनाथ खनन गर्नको लागि त्योसँग पनि कनेक्सन छ। अझै तौद छ, तौदमा भने कर्कोटक नागको पनि रातो मसिनाथसँग चाहिँ जोडिएको छ। यस्ता धेरै किंवदन्ती सम्पदाहरू छ, त्यो अवलोकन गर्न आउनुहोस्। यहाँ तपाईँहरू चाहिँ रमाइलो घुम्न आउनुहोस्। यहाँको विषयमा कल्चर बुझ्न आउनको लागि म तपाईँलाई अनुरोध गर्दछु। हाम्रो चाहिँ सम्पत्ति भनेको यो सम्पदा संस्कृति हो, त्यसलाई बचाउने म लाग्नेछु। सम्पूर्णले यसलाई सहयोग गर्नुहुनेछ भन्ने पनि आशा गर्दछु। धन्यवाद, नमस्कार।